खुसी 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 खुसी, आमा म जति खुसी को होला। सुरक्षाको भिडियो कसले हेर्नुभयो? Prank video, oh my goodness. हजुरआमा त पुरै उत्तानो, आमा एक्टिङ लेभल त मान्नुपर्छ। हजुरआमालाई तिमी भन्ने त त्यस्तो तिमी भन्नु हुँदैन, हजुरआमा तपाईँ भन्नुपर्छ अरे कि होइन। सिजलिङलाई एकजना भाइले के जबरजस्ती होली लगाइदियो। एउटै फेममा एकदमै हस्ती अनि एकदमै धेरै राम्रो युट्युबरहरू देख्दाखेरि एकदमै खुसी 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 खुसी, आमा म जति खुसी को होला आज। हाम्रो गुरुङनी बहिनीले मैले त्यहाँनिरमा वाउ मिठो लेखेको ठाउँमा कमेन्टको रिप्लाई गर्नुभयो। OMG, यति खुसी लाग्यो, यति खुसी लाग्यो। फर्स्ट टाइम ल मैले उहिल्यैदेखि भिडियो हेर्ने, छक्क छुक्क कहिलेकाहीँ कमेन्ट पनि छोड्थेँ, बट यत्र यत्र खसीका टाउका, आमामामा गुरुङनी बहिनीले खाएको देख्दाखेरि त र्यालै चुइने के, फेरि आफूले बनाउन जानिँदैन नि त, त्यत्रो सिँगै टाउको त कहाँ कसरी चाहिँ बनायो होला होइन। आइडियालाई मान्नुपर्छ। तिन तिनवटा टाउका यत्र बाख्रा होइन के खसीको टाउकोहरू यत्रो यत्रो खाएको देख्दाखेरि त मिठो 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 अति मिठो होइन। सो साथीहरू मेरो कमेन्टको रिप्लाई आउँदाखेरि त म त आमामामा ज्यानै सिरिङ्ग रातो पिरो के के भयो भयो। हामी भ्युवर्सहरूलाई यति भयो भने पनि कति खुसी लाग्छ क्या साथीहरू, कति खुसी लाग्छ होइन रिप्लाई आयो भने। आमा न म जस्तै खुसी हुने को को हुनुहुन्छ भन्नु त धेरैजनाको चाहिँ कमेन्टको रिप्लाई गर्नुभएको छ हाम्रो इटिङ च्यानलको बहिनीले। राम राम, लास्टै खुसी भयो हौ साथीहरू। Guys welcome welcome back to my YouTube channel, this is me Naina is Naina. तपाईँहरूकै हुड्डी सुड्डी नैना दिदी फेरि पनि उपस्थित भइसकेको छ नयाँ दिन नयाँ भिडियोको साथमा। सो I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। बाबु सुताएर अहिले म भुक्न पाएको छु होइन। आफूलाई एकदमै धेरै लक्की ठान्छु। जे होस् केही समय उसले सुतेको बेला चाहिँ फारफुर फुरफुर आफ्ना मनमा लागेका कुराहरू म मेरो साथीहरूसँग, मेरो भिडियो हेर्ने साथीहरूसँग चाहिँ सेयर गर्न मन लाग्छ नि त होइन। अनि त्यसपछि म फेरि पनि उपस्थित भइसकेँ है साथीहरू। एन्ड सुरक्षाको भिडियो कसले हेर्नुभयो? Prank video, oh my goodness, यस्तो पनि प्र्याङ्क, यति धेरै प्र्याङ्क हजुरआमामाथि गरेको देख्दाखेरि त म त त्यो हाँसो खटाउनै सकेन के। त्यो हजुरआमालाई होइन, मलाई चाहिँ पुलिसले पक्रेको छ, मलाई एकदमै धेरै स्पिडमा गाडी चलाइरहेको थिएँ अनि पुलिसले पक्र्यो। प्लिज पुलिस हाम्रो साथमा आउँदैछ, आमा तिमी चाहिँ भर्याङबाट लडेको यता यता एक्टिङ गर्नु भनेर उनले सिकाइन् होइन। अनि त्यहाँ हजुरआमा त पुरै उत्तानो, आमा एक्टिङ लेभल त मान्नुपर्छ। हजुरआमा के पो त्यो सिँढीमा उत्तानो परेको अनि त्यो सक्स सुद्धै चिप्लेर एकदम मजाले ऐया ऐया रे क्या, अझ आत्था आत्था रे क्या, ऐया त्यसो गरेको देख्दाखेरि को को हाँस्नु भयो भन्नु त म त मुर्छै परेँ क्या, मुर्छै परेँ। अनि त्यसपछि त्यसमा पनि फेरि मान्छेहरूले कति धेरैले के हजुरआमालाई तिमी भन्ने त त्यस्तो तिमी भन्नु हुँदैन, हजुरआमा तपाईँ भन्नुपर्छ अरे कि। हे भगवान्, यस्तो ज्ञान गुणको पाठ सिकाउने व्यक्तिहरू फेरि छ्यास्स छुस्स आइहाल्छन् क्या, फेरि उनीहरूकै कमेन्ट फेरि आफ्नो छ्यास्स आँखामा परिहाल्ने के होइन। त्यहाँनिर राम्रो पनि भन्ने थिए नि त, तर राम्रो भन्नेको कुरा किन आउँदैन क्या साथीहरू, नराम्रै भन्नेको कुरा किन आउँछ भनेको। त्यहाँ हेरेको त राम राम, मैले सुरुमा त टिकटकमा देखेको क्या क्लिप, पछि अनि त्यहाँभित्र युट्युबभित्रै पसेर हेरेको नि, मेरोमा नोटिफिकेसन आएको थिएन, किन किन आएको हुनसक्छ, मैले हेर्न नपाएको हुनसक्छ नि त होइन। अनि त्यसपछि धेरै गुनासो मान्छेहरूको, ल हजुरआमालाई तिमी भन्ने तपाईँ भन्नुपर्छ, जानेको छैन है उसलाई, सुरक्षालाई थाहा छैन कसलाई के भन्नुपर्छ भनेर। ए आमा, मान्छे त पाठ सिकाउन आइहाल्छन् भने कहिले श्रीमानलाई त नभन् भनेको छ, कहिले आमालाई त नभन्, बाउलाई हजुर भन्, तपाईँ भन् भनेर के पाठ सिकाउनेहरूको कमी चाहिँ छैन है। जमाना जे होस् संस्कारी केटाकेटी चाहिँ छन् भन्ने बुझियो। ती कमेन्ट गर्नेहरूले जसले पाठ सिकाइरहेको छ नि ऊ चाहिँ एकदमै संस्कारी हो भन्ने चाहिँ बुझौँ है साथीहरू, नराम्रो चाहिँ भनेको होइन ल। अनि आफूलाई जुन सजिलो लागेको हुन्छ, बच्चैदेखि जुन भाषा बोलेको हुन्छ त्यही सजिलो लाग्छ, त्यसरी नै बोल्ने हो क्या। तिमी भन्दा के भयो त, त भन्दा पो के छ र आफ्नै हजुरआमा।
आफ्नै बा आमालाई त भने पो के आपत्ति छ र? संस्कारका कुरा ल्याउँछ नि यार, वाहियात लाग्छ मलाई फेरि यस्तो संस्कारको पाठ सिकाउनु थाल्यो भने होइन। अस्ति हाम्रै गुरुङनी बहिनीलाई ए तैँले श्रीमानलाई त भन्नुहुन्छ, तपाईँले त तपाईँ पो भन्नुपर्छ यताउता, सामाजिक सञ्जालमा तपाईँ भने जस्तो गर्नु अनि भित्र चाहिँ त भनेर लात्ताले कुट्ने, त्यस्तो होइन। मान्छे जुन सफा मनको छ त्यसले चाहिँ रियालिटी नै देखाउँछ क्या। फेरि उनले चाहेको भए भ्युवर्सहरूको अगाडि हजुर तपाईँ पनि भन्न सक्थिन् नि त। उनले जो रियलमा भनेकी छन् तिमी भनेर आफ्नो हजुरआमालाई उसले भन्छ भनेपछि उसले तिमी नै भनेको छ नि त। ऊ भनेको एउटा रियालिटी हो क्या, रियल जुन आफूले भनिरहेको छ त्यही भनेको छ। त्यसमा मान्छेहरूलाई त्यति धेरै आपत्ति गुनासो पोख्नुपर्ने आवश्यकता त छैन साथीहरू कि कसो। बट यो प्र्याङ्क भिडियोले चाहिँ मेरो दिल दिमाग हल्लाइदियो के। अनि सुपर्ब एक्टिङ चाहिँ हजुरआमाको है। अनि अर्को कुरा, अस्ति सिजलिङको, म अस्ति पनि भन्नेवाला थिएँ तर मैले भनेन होइन। सिजलिङलाई एकजना भाइले के जबरजस्ती होली लगाइदियो, उनकै दाजुभाइ हुनुपर्छ किनकि दाइ मलाई भिडियो के अरे होली नलाइदिनु नलाइदिनु भन्दा भन्दै उसले जबरजस्ती लगाएको त्यो क्लिप देख्दाखेरि मलाई जेलेस किन भएको? साँच्चीकै भन्नुपर्दा मलाई यति जेलेस भयो, यति जेलेस किन लगायो होला, लाइक हुन्छ नि ठोकिदिउँ जस्तो फिल भइरहेको फेरि। अब सिजलिङको दाजुभाइ हुनुपर्छ होला होइन, उनीहरूकै साथी सर्कलमा भिडियो बनाइराखेको थियो, सबै कुरा भइरहेको थियो, बट म चाहिँ किन जेलेस भएँ? तपाईँहरूलाई जेलेसी भयो कि नै ल भन्नु त? सिजलिङलाई जबरजस्ती लगाएको होलीको क्लिप देखेर तपाईँहरू को को जल्नु भयो? म चाहिँ जलेँ है फेरि। अनि त्यसपछि लाएर अब गरौँ कुरा, अर्को कुरा कति धेरै आउँछ है यो नैनालाई, राम राम अर्का कुरा मात्र गर्छ है। एउटा फ्रेममा तीनजना सेलिब्रिटीहरू, हाम्रो लागि त सेलिब्रिटी नै हो होइन, एउटै फ्रेममा एकदमै हस्ती अनि एकदमै धेरै राम्रो युट्युबरहरू देख्दाखेरि एकदमै खुसी लाग्यो मलाई। त्यहाँनिरमा अचारको बिन्दुली अचार कसैलाई चाहिन्छ भने प्लिज सम्पर्क राख्नु होला, म पनि राख्नेछु होइन। मैले इन्स्टा अस्ति मात्रै खोलेको छु, अब बिन्दुलीलाई मैले फलो पनि गरेको छु, त्यहाँबाट म अचार अर्डर गर्नेछु। केही दिन म अलिकति बिजी भएको भएर मैले रिसिभ गर्न नसक्ने हो कि भनेर मैले चाहिँ अर्डर गरेको छैन। यदि तपाईँहरू गर्न चाहनुहुन्छ भने बिन्दुलीको अचार किन्न र खान चाहनुहुन्छ भने प्लिज बिन्दुलीलाई फलो गर्नुहोला। मैले भनिरहनु त पर्दैन, उनी यत्तिकै फेमस छिन् होइन। भए पनि बिन्दुलीको भिडियोमा चाहिँ मैले त्यो दिन सुनि के अरे हाम्रो गुरुङनी बहिनीलाई यति राम्री देखेँ, यति राम्री देखेँ होइन। त्यो हुन्छ नि उनले ड्रेसअपदेखि लिएर सबै कुरा यस्तो क्युट देखिया के, कस्तो क्युट देखेको। मान्छेहरूले भन्छन् आमा यति वर्षको हुँ भनेर हाम्रो त्यो गुरुङनी बहिनीले भन्दाखेरि 40 कटेको जस्तो देखिन्छ भनेर भन्छन् क्या। बाबा भन्नेको पछि त कति लाग्नु होइन, यिनीहरूका कुरा कति गर्नु भयो छोडिदिउँ। तर छ नि साथीहरू, त्यो दिनको भिडियो पनि एकदमै धेरै रमाइलो भएको थियो होइन। त्यसमाथि हाम्रो सिजलिङको त कुरै छोडौँ, सिजलिङले त अर्कै एनर्जी अर्कै भाइब्स ल्याइदिन्छन् होइन। सो खुसी लागेको थियो एउटै फ्रेममा देख्दाखेरि। अब मलाई खुसी लागेका कुराहरू यिनै हुन् साथीहरू। अनि मैले अब्जर्भ गरेको, मैले अब सबैका भिडियोहरू हेरिन्छ नि त होइन, रमाइलो लाग्छ, खुसी लाग्छ, भ्याइ नभ्याइ हुन्छ, कुन भिडियो कतिखेर हेर्ने, कुन भिडियो कतिखेर हेर्ने, आफूलाई बच्चाले हेर्न दिइरहेको हुँदैन, यति यो समयमा त यो फलानाको भिडियो आइसकेको होला, कतिखेर हेरौँ, कतिखेर बच्चा सुत्ला टाइपको हुन्छ होइन। यो काम सकाएर म यो भिडियो हेर्थेँ जस्तो फिलिङ्स हुन्छ होइन। सो मेरो दिनचर्या चाहिँ त्यसरी नै बित्छ साथीहरू। हजुरहरू के कस्तो गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि यदि मैले कसैको बारेमा, एकजना बहिनीले भन्नुभएको थियो हाम्रो एलिजाको बारेमा बोल्नु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो होइन। एलिजाको बारेमा त्यति खासै धेरै मैले जानकारी पाएको छैन, अनि त्यही भएर त्यति सम्बन्धित व्यक्ति भएर अब उनको बारेमा अब अलिकति थोरै भए पनि जानकारी पायो भने चाहिँ बोल्न सजिलो हुन्छ, नत्र भने त के बोल्ने होइन। तर एउटा क्लिप देखाएको थिएँ मैले एलिजाको बारेमा चाहिँ, छोरा छोरी उसको त सन्तान पनि छ पहिल्यैदेखि भनेर, बच्चा छ भनेर न्युज बनाइदिएको थियो। यो न्युज बनाउनेहरूलाई पनि सकभर त मान्छेहरूले कारबाही गर्नुपर्छ होइन, फेक न्युज बनाउनेलाई। किनभने उनलाई चाहिँ के भनिएको थियो भने एलिजाले मेरो बच्चा छ भनेर भनेको क्लिप जोडेर अनि अरू अरू कुराहरू जोडिदिएको थियो क्या, क्लिपहरू काटेर त्यसरी दुश्मनी नदेखाउनुहोस् होइन, ऊ पनि एउटा छोरी मान्छे हो, त्यसरी बदनामी नगरिदिनुहोस्। उसले चाहिँ त्यो बच्चा उसले चाहिँ बिरालोलाई भन्छ क्या, बिरालो छ नि त, उसको कस्तो क्युट ब्ल्याक कालो कलरको एउटा ऊ छ, उनीहरूले एउटा हो कि दुईटा बिल्ली छ क्या, ऊ बिल्लीलाई चाहिँ उनीहरूले बच्चा भन्छ। अनि उसले चाहिँ मेरो बच्चा हो भनेर भनेको थियो। मान्छेहरूले त उसले त डिभोर्स पनि भएको रे, बुढाले छोडेको बच्चा जन्माएको, आयुषलाई धोका भयो यान त्यान भनेर राम राम खेदो खनेखान खेदो खनेखान किन यस्तो गर्छन् होला है। अब थाहा छैन, भगवान जानुन्। अर्काको घर के भन्छ मान्छेहरू, न आफ्नो घर बनाउँछ न अर्का घर बन्न दिन्छ भने यही हो क्या। त्यसरी प्लिज अरूलाई तोड्ने, बरु टुटेकोलाई जोड्ने कोसिस गर्नुहोस् होइन, तर त्यसरी जुटेकोलाई तोड्ने कोसिस चाहिँ नगर्नुहोस् कि। भत्किन समय लाग्दैन, बन्न चाहिँ समय लाग्छ। कसैको पनि सम्बन्ध होस्, घर होस्, हरेक चिज के बन्नको लागि समय लाग्छ के, तर भत्काउन तोड्न फोड्न चाहिँ समय लाग्दैन। त्यसैले कसैको यति पनि खेदो नखन्नुहोस् कि उसलाई चाहिँ एकदमै धेरै डिप्रेस्ड हो के मान्छे। सो त्यही हो कुराहरू होइन। So thanks for watching this video guys, like comment share subscribe लागि एकदमै धेरै धन्यवाद छ। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अनि त्यसपछि आफ्नो लाइफमा अगाडि बढ्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। बाई बाई साथीहरू।